यो भ्रष्टाचार विरुद्धको जो देशभरि चलेको जो आन्दोलन छ, त्यो आन्दोलनको रापताप हैन आवश्यकता हाम्रो भजनीमा पनि देखियो छ। त्यही आन्दोलनलाई खास त हामी व्यवस्थित र मर्यादित ढङ्गले अगाडि बढाउनु निम्ति नगरपालिकाभित्र रहेका सम्पूर्ण युवाहरू, सचेत युवाहरू आज यहाँ उपस्थित भएका छौँ। यो युवाहरूको सचेतपूर्ण आन्दोलनले भजनी नगरपालिकाभित्र रहेका सबै खाले व्यथिति भ्रष्टाचारको अन्त्य गर्नेछौँ हामी सबै मिलेर। फेरि म एक्लो संयोजक हो, सबै युवाहरूलाई समेटेर नगरभित्र भएका हरेक खालका व्यथितिहरूलाई हामीले अन्त्य गर्ने आजको यो बैठकबाट एक प्रकारको निर्णय गरेका छौँ र हामी आगामी दिनहरूमा यो निर्णयलाई हामी स्थानीय सरकारमा राख्नेछौँ। हाम्रो निर्णयलाई स्थानीय सरकारले कसरी लिन्छ त्यसरी नै हामी भजनी नगरपालिकामा रहेका युवाहरू अगाडि बढ्नेछौँ। सचेतपूर्ण ढङ्गले स्थानीय सरकारले हाम्रा माग मुद्दाहरूलाई पुरा गरेन भने हामीले हाम्रो तरिकाले हामी कार्यक्रम बनाएर अगाडि बढ्नेछौँ। यही कुरा स्थानीय सरकारमाझ पुगोस् भन्ने सम्पूर्ण युवाको तर्फबाट हामी सम्पूर्ण युवाहरू स्थानीय सरकारलाई खबरदारी गर्छौँ र यो सूचना सबै साथीहरूले सम्बन्धित जनप्रतिनिधिमाझ पनि तपाईँहरूले आफै पनि पुगाउनु होला र आगामी दिनहरूमा शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलनलाई अगाडि बढाउने वातावरण चाहिँ स्थानीय सरकारको हातमा आउनेछ। अहिले यति नै भनौँ, आगामी कार्यक्रमलाई हामी व्यवस्थित गर्दै हैन जनताका माग मुद्दाहरूलाई स्थानीय सरकारमा हामी राख्नेछौँ। त्यसपछि हामी आगामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अबको फुटबल चाहिँ स्थानीय सरकारको कोर्टमा छ, उसले कसरी खेल्छ त्यसरी हामी त्यो डिफेन्स गर्नेछौँ। धन्यवाद।